जिन्दगीमा सबै कुरा होस् तर योगेशको जस्तो बुढी कसैको पनि नपरोस्। म त हिजो त्यो भाइको भिडियो हेरेर
त्यहाँ गएपछि बङ्गाली पाकिस्तानी जुनै पनि भेट्छ अनि श्रीमान बनाउने अनि आफ्नो भएको नेपालमा भएको श्रीमानलाई चटक्कै भुलिदिने। कति पापी।
फर्स्ट अफ अल त जस्टिस फर योगेश भाट। योगेश वास्तवमै पीडित हुन् के। अहिले भर्खर मैले रश्मि पनेरुको भिडियोहरू हेरेर आएँ।
यो रश्मि पनेरुको यो बुढो यो पोइ यो के भाट पनि नरौ बाबु, तिमी पनि छोडेर जाने मुजी स्वास्नीको लागि भुत्रो खान रोइरहेको, त्यस्ता आइमै पाउँदैनौ तिमीले। कस्तो राम्रो लाग्यो तिमीलाई स्वास्नी। आफ्नो पैसा कसरी हुन्छ असुल गर्ने गर, त्यसरी रोएर पिन्चे नबन तिमी। तट लाजा मर्नु। त्यस्तो रुनी आफ्नो पैसा लगेको पैसा उसले कसरी दिन सक्छ? नेपालमा कानुन छ, कानुनका विधिहरू वकिलहरू छौ भने पनि त्यो वकिलहरूले चाहिँ जो रश्मिको वकिल न्यायाधीशले जो रश्मि पक्ष लाएर बोल्छ र त्यो कानुनमा हाता लिन खोज्छ त्यसको चाहिँ फेरि 7 जन्मसम्म त्यसको छोराछोरी सत्यानाशमा भासिन्छन् नि। फेरि यो त अन्याय हुन्छ नि, यो अन्याय हुन्छ नि। तिमीहरूका छोराछोरीलाई छोरालाई नि भोलि त्यो दिन पर्न आउँछ नि। मान्छेलाई गरी खाउन मरिजाउँ त पार्दिन हुँदैन नि। तिमी नि नरौ बाबु, तिमी नि हुत्तिहारा नहौ, तिमी नि हुत्तिहारै रहेछौ मान्छे, हुत्तिहारा नै रहेछौ तिमी पनि। त तेरिका छ।
फर्स्ट अफ अल त जस्टिस फर योगेश भाट। योगेश वास्तवमै पीडित हुन् के। अहिले भर्खर मैले रश्मि पनेरुको भिडियोहरू हेरेर आएँ कि उहाँले पैसा मागेको छोटो छोटो क्लिप राख्नुभएको छ होइन टिकटकमा। क्लिप चाहिँ के प्रमाणित गर्न तपाईँले राख्नुभएको के? आफ्नो पैसा गएर तपाईँले धोका दिनुभएको छ, आफ्नो पैसा सारा सम्पत्ति लुटाएका छन् तपाईँलाई योगेशले, अनि त्यही सम्पत्ति लुटेर विदेशमा गएर धोकाधडी दिने तपाईँलाई लाग्न पर्ने यो धोकाधडीको केस। अनि बदनामी पनि मै, पैसा पनि मै भन्नुभएको छ। यस, गलत काम तपाईँले गर्नुभएको छ, बदनामी पनि तपाईँको हुन्छ, पैसा पनि तपाईँले दिनुपर्नेछ। तपाईँले पैसा दिनुको सट्टा तपाईँले उल्टै अंश मुद्दा हालिदिनु भयो के। एउटा छोरा मान्छेले बाँच्न नदिने हो, पीडित छोरी मान्छे मात्रै हुन्छ, छोरा मान्छेलाई पीडित, छोरा मान्छे चाहिँ कहिले पीडित हुँदैन। अति गर्नु, अत्याचार चाहिँ नगर्नु के। म मर्ने भनेर आउनुभएको छ कि मिडियामा योगेश भाट। सम्पत्ति पनि गयो, मेरो सारा सम्पत्ति गयो, मेरो सबै गयो, अहिले मलाई अंश मुद्दा लागेको छ। जे होस् सबैले साथ दिउँ, योगेशलाई जस्टिस दिनपर्छ। यस्तै यस्तै महिलाले गरेर अरू धेरै महिलाको बदनाम भइरहेको छ र धेरै पुरुषहरू पीडित छन्। त्यही भएर जस्टिस फर योगेश भाट।
यो अमेरिका देश भन्ने चिज चाहिँ कस्तो छ के अचम्म लाग्छ। खाडी भन्दा नि गिरिगाको देश पर्यो कि अमेरिका भन्न चाहिँ विश्वको शक्तिशाली देश भनेर चाहिँ नाममा आउँछ अमेरिका। तर त्यो अमेरिकाभित्र गइसकेका हाम्रा दिदीबहिनीहरूले अनि हाम्रा दाजुभाइहरूलाई कतिसम्म पीडा दिएका। आज सबैभन्दा घटना घटेको ठाउँ है यो अमेरिका भनेर चाहिँ एकदम धेरै घटनाहरू आउँछ क्या त्यसको बारेमा। बुढी मारेको, अस्ति भर्खर एउटा बाउले आफ्नो छोरी आफ्नो श्रीमती मारेको, हरेक पटक मान्छे मरेको छ कि त्यो अमेरिकामा। कस्तो छ त्यो अमेरिका जसले गर्दाखेरि आफ्नो श्रीमान भुल्न सक्ने, जसले आफ्नो छोरीलाई मार्न सक्ने, जसले आफ्नो श्रीमतीलाई मार्न सक्ने, जसले आफ्नो श्रीमतीलाई घाँटी रेट्न सक्ने, यो कस्तो चिज छ त्यो अमेरिका। अचम्म लाग्छ त्यो अमेरिकाको नाम सुनेर कि कुवेतको भन्दा पनि गई गएको घटनाहरू त्यो ठाउँमा आउँछ कि कस्तो घटना अरूभन्दा नेपाली, कसको भन्दा नेपाली, ओ भगवान। अनि हामी नेपालीमा कस्तो दिमाग छ, थोरै पैसा कमाएर धेरै पैसा कमाउने ठाउँ पैसाके चाहिँ आफ्नो श्रीमानलाई भुल्न सक्ने हाम्रा दिदीबहिनीहरू, तिमीहरूलाई त धिक्कार छ, तिमीहरूलाई मार्न पर्ने हो त्यसो गरेर चाहिँ। तर के गर्नु, मर्न नपर्ने मान्छेहरू मरे, तिमीहरूलाई त्यसरी रेटी रेटी मार्न पर्ने हो। अर्काको छोरालाई बिहे गरेर त्यसले उहाँसम्म पुर्याइदिएर त्यसकै पैसा खाएर अझ अंश मुद्दासम्म हाल्ने, 6 महिना 7 महिना एउटा केटा मान्छेसँग ओछ्यान बन्ने, श्रीमती बन्ने, चुरा पोते सबै लाउने, अनि चित्त बुझेन त्यहाँ गएपछि बङ्गाली पाकिस्तानी जुनै पनि भेट्छ अनि श्रीमान बनाउने, अनि आफ्नो भएको नेपालमा भएको श्रीमानलाई चटक्कै भुलिदिने। कति पापी अपराधी भएको यो मान्छेको मन। यो मरेर लाँदाखेरि के लान्छौ तिमीहरूले? केही त लाँदैनौ। जाने बेला एउटा कात्रो पनि राम्रोसँग पाउँदैनौ कि। त्यही भएर धर्म गर्नुपर्छ। अधर्म गर्यो भने पैसामा जति जे जे गरे पनि मर्ने बेलामा छ नि धेरै कष्ट भएर मर्नुपर्छ के। कस्तो देखेर नि यति दुःख लाग्छ नि।
जिन्दगीमा सबै कुरा होस्, तर योगेशको जस्तो बुढी कसैको पनि नपरोस्। म त हिजो त्यो भाइको भिडियो हेरेर धर धर रोएँ भाइ। मान्छेलाई कतिसम्म पनि अन्याय गरेको होला, मर्न पर्ला पनि नभन्ने त्यो रश्मि पनेरू। हुन त म पनि एउटी महिला हो, तर महिलाकै गीत गाउँछेस् भनौला, तर न्याय अन्यायमा बोल्न पर्छ, गलत र सही छुट्याएर बोल्न पर्छ। तर त्यस्तो त कसैको पनि नपरोस्। त्यतिसम्म निर्दय र त्यतिसम्म हरि नभएको मनमा त्यस्तो मान्छे त मैले त अहिलेसम्म देखेकै छैन भाइ। कठैबाट त्यो बालखा रुँदा त म पनि धर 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 रोएँ, त्यसलाई अलिअलि पिर्न परिकन रोएन नि त त्यो भाइबाट। त्यही भएर सबै होस् जिन्दगीमा, त्यति कुजा स्वास्नी कसैको पनि नपरुन्। छन् कसै कसैका झातीबिती जङ्गली कीको मुख नदेखेका बनकर बतासे निदेनी त्यस्ता हुन्छन्।
आजभोलि बुढाबुढी छुट्टिने डिभोर्स केसहरू धेरै पहिलाको तुलनामा धेरै बढिराखेको छ होइन। यस्तो चाहिँ किन भएको जस्तो लाग्छ हजुरहरूलाई है? मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब पहिला पहिला चाहिँ मान्छेहरू जस्तो खोले फाँडो ढिँडो जे खाएर भए पनि सँगै बस्थे तिनीहरू होइन। तिनीहरूमा सँगै बसेपछि माया धेरै हुन्छ अनि कोही बुढाबुढीको सम्बन्धमा अरू कसैले पनि दरार पार्न सक्दैनन् होइन। त्यसो भएपछि उनीहरूको सम्बन्ध एकदमै गाढा हुन्थ्यो अनि ए यससँग छुट्टियौँ भने त कसरी बाँच्ने भने जस्तो तिनीहरूलाई कल्पना नै गर्न गाह्रो हुन्थ्यो क्या। तर अहिलेको जमाना कस्तो भयो भनेदेखि पैसा बढी मान्छेलाई बुढाबुढीको नजिकपन भन्दा पनि पैसाको बढी भ्यालु हुन थाल्यो होइन। अब त्यही भएर बुढाबुढीहरू अनि छुट्टिएर एकै ठाउँमा भन्दा पनि छुट्टिएर धेरै बस्न थाल्यो नि त। अनि छुट्टिएर धेरै बस्दाखेरि चाहिँ अनि त्यो बिस्तारै त्यो माया भए पनि बिस्तारै बिस्तारै जति नजिक भए पो माया बढ्छ नि त, टाढा भएपछि त पैसाले मात्रै त माया बढ्दैन। अनि बिस्तारै बिस्तारै कसैकोमा बुढाले धोका दिने, कसैकोमा बुढीले धोका दिने होइन, इम्पोर्टेन्ट पनि कम हुँदै जाने। बुढीहरू पनि बुढाले पैसा पठाइदिइहालेछ के अरे भन्यो होइन, पैसामै रमायो। अब आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो विश्वास बुढाप्रतिको त्यो चाहिँ उस गर्न नसकेर होइन पुरै बुढालाई बिर्सिदिएर यता रमाउन सुरु गरिदिन्छन्। कोही कोही चाहिँ उता बुढाहरू बिस्तारै बुढीसँग टाढा बस्दा बस्दै मनहरू अनि ए ल त नि भन्यो एउटा कतै के अनि बुढीको विश्वास तोड्न सक्छन् होइन। पैसा चाहिँ पठाइदिएला नि तर हुन्छ नि त त्यो जति। अनि त्यसपछि एक दुसराको मनमा ठेस पुग्छ क्या। बुढीले पनि मैले यस्तो गर्दा गर्दा तैँले मलाई धोका दिस् भने जस्तो, बुढालाई पनि मैले गर्दा गर्दा तैँले यस्तो गरिस् भने जस्तो। अनि त्यो हुँदा हुँदै अनि बिचमा चाहिँ तेस्रो पर्सन आइदिन्छ क्या, फेरि त्यहाँ फैसला गरिदिने, ए तेरो कमजोरी यस्तो भन्यो, यता बुढालाई उचालिदियो, कोही बुढाले बुढीलाई उचाल्यो, गर्दा गर्दै अनि त्यहाँबाट मनमुटाव हुन सुरु हुन्छ। अनि मनमुटाव हुँदा हुँदै त्यो सम्बन्ध चाहिँ बिच बाटोमै टुङ्गिन जान्छ क्या। त्यही भएर आजकल चाहिँ धेरै सम्बन्ध बिग्रिनुको कारण चाहिँ बुढाबुढीहरू सँगै नबस्नाले नै हो। तिनीहरूमा माया नभएर होइन कि, माया छ तर।
शङ्का गर्नु हुँदैन भनेर भनिन्छ नि होइन। डाउट एकदम मजाले गर्नुपर्छ होइन। यदि मैले डाउट गरेको थिइनँ भने नि होइन, अहिले म डिभोर्सको फाइल बोकेर हिँडिरहेको हुन्थ्यो होला कि। टु बी अनेस्ट, यो मेरो आफ्नै हुन्छ नि, मेरो एक्सपिरियन्सको कुरा म भन्दैछु होइन। I talk about it more later on. शङ्का किन नगर्ने, किन हुँदैन शङ्का? यहाँ सबैलाई एकदमै ट्रस्ट इस्यु छ क्या, किनभने सोसाइटीमा हामी देखिरहेको छौँ, सुनिरहेको छौँ कि होइन, दिनदिनै लाइक एकले अर्कालाई चिट गरेको होइन, श्रीमानले श्रीमतीलाई चिट गरेको, श्रीमतीले श्रीमानलाई चिट गरेको होइन, अनि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई चिट गरेको, आफ्नो श्रीमती बच्चा हुँदा हुँदै चाहिँ पर स्त्रीसँग लागेर सर्वस्व आफ्नो जिन्दगी पैसा सबै सुम्पेको कुराहरू कानमा पर्छ होइन। अनि कसरी विश्वास गर्न सकिन्छ त होइन?
एउटा मान्छेले गर्दा जिन्दगी नै बर्बाद भइरहेको हुन्छ, जिन्दगीको सवाल छ होइन।
इभन म पहिला होइन अनम्यारिड हुँदाखेरि आफ्नो यङ एजमा चाहिँ यति धेरै त्यो सुन्नमा आउँथ्यो क्या, चिटिङको कुराहरू यति धेरै सुन्नमा आउँथ्यो होइन। सराउन्डिङमा हेऱ्यो होइन, उसको पनि ब्रेकअप भयो, उसको पनि ब्रेकअप भयो because of cheating. म चाहिँ लाइफमा बिहा नै गर्दिनँ भनेर मैले हुन्छ नि, मलाई त्यस्तो भएको थियो क्या, म बिहा गर्दिनँ भनेर मैले कसम खाइसकेको थिएँ क्या। अहिले यो जमानामा चाहिँ अनेस्ट मान्छे, एकदम लोयल मान्छे पाउन यति गाह्रो छ। त्यही भएर चाहिँ डाउट गर्नुपर्छ, डाउट गर्नुपर्छ। Doubt means like clear communication हुनु एकदमै जरुरी छ होइन। यो कुरा चाहिँ हुन्छ नि लाइक क्लियर देखेन भने त्यो कुरा के हो भनेर सोध्नु जरुरी छ होइन, बुझ्नु जरुरी छ होइन। त्यही कुरालाई चाहिँ डाउट भनेर भन्ने गर्छन् मान्छेले, र त्यो भनेको क्लियर कम्युनिकेसन हो, क्ल्यारिटी इन रिलेसनसिप हो होइन। अब जस्तै कि यो एउटा ग्लासको पानी होइन, क्लियर छ नि होइन, क्रिस्टल क्लियर छ होइन। अब यो पानीमा अब यो हालौँ होइन, अब यो हालेपछि के भयो, धमिलो भयो है। अब धमिलो देखिरहेको छ। अब यो धमिलो देखिरहेको छ, यो के हो भनेर सोध्न पाउनुपर्छ होइन। सम्बन्धमा क्लियर कम्युनिकेसन, क्ल्यारिटी भन्ने कुरा हुन्छ। अब तपाईँको आँखाले यो धमिलो देख्यो होइन, अब तर चाहिँ यस्तो यस्तो हो यो हो भनेर भनेपछि ए मैले मेरो आँखाले धमिलो देखेको थिएँ तर होइन रहेछ, यो त यस्तो यो क्लियरै रहेछ भन्ने कुरा क्लियरिफाई हुन्छ नि त होइन। कुनै बादल लागेको हुन्छ कुनै कुरामा होइन, कुनै कुरा क्लियर देखिरहेको हुँदैन, त्यो कुरामा हुन्छ नि लाइक प्रश्न उत्तर गर्नुपर्छ, केयरकार गर्नुपर्छ होइन। स्पेसली यो कुरा चाहिँ हजुर कसैलाई चिन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, हजुर चाहिँ लाइक कसैलाई म्यारेजको लागि अथवा हुन्छ नि रिलेसनसिपको लागि चाहिँ चिन्दै बुझ्दै हुनुहुन्छ भने त्यो फेजमा स्पेसली यो कुरालाई इम्प्लिमेन्ट गर्नु भन्छु म होइन।
अनि डिस्टेन्स रिलेसनसिपमा।
अनि रिलेसनसिप स्टार्ट भएको चाहिँ केही टाइमसम्म चाहिँ आफूलाई एउटा पोइन्टमा आएर तपाईँलाई अलिकति रिल्याक्स होइन, ढुक्क फिल हुन्छ नि, त्यो नहुन्जेलसम्म तपाईँले चाहिँ केयरकार गर्न पाउनुपर्छ होइन। त्यसमा चाहिँ त्यो डाउट गर्यो है एकदम टक्सिक यो मान्छे भनेर त्यो हुन्छ नि, त्यो एकदमै इम्प्र्याक्टिकल कुरा हो क्या। प्र्याक्टिकल कुरा भनेको चाहिँ डाउट गर्नु is not रङ होइन। यो चाहिँ कुनै कुरा भनाइमा चाहिँ एकदमै हुन्छ नि महान सुनिन्छ होइन, शङ्का गर्नु हुँदैन, तर प्र्याक्टिकल लाइफमा चाहिँ त्यो इम्प्लिमेन्ट भइरहेको हुँदैन क्या। यो पर्दा निकाल्नको लागि धमिलोपनलाई चाहिँ होइन क्लियरिफाई गर्नको लागि त अब केही न केही त हुन्छ नि, माध्यम त होला होइन। त्यो क्लियरिफाई गर्नको लागि मेबी तपाईँले केही प्रुफ दिन पर्ने हुनसक्छ, मेबी तपाईँले स्क्रिनसट केही पठाउनु पर्ने हुनसक्छ होइन, अथवा चाहिँ भिडियो कलमा आउनुपर्ने हुनसक्छ होइन। That's fine, that's normal क्या, त्यो उसमा टक्सिसिटी फिल गर्नु पनि केही कुरा छैन क्या होइन। यदि त्यो मान्छे चाहिँ गलत छ भने उसले त्यो प्रुफ दिनै सक्दैन क्या, उसले यो पर्दा हटाउनै सक्दैन क्या, प्रुफ दिनै सक्दैन र उसले चाहिँ तिमीले मलाई शङ्का गर्ने ए ह्यान त्यान भनेर उसले त्यो कुरालाई चाहिँ होइन इग्नोर गर्छ अनि झगडा गर्छ त्यो विषयमा होइन। मेरो आफ्नै एक्सपिरियन्स भन्दैछु म हजुरहरूलाई होइन। जुन मान्छे मैले भनेँ नि होइन, मेरो चाहिँ बिहा गर्ने क्रममा चाहिँ अब मैले बुवालाई भन्थेँ म चिनेर बुझेर मात्र गर्छु, म त्यतिकै गर्दैन होइन, चिनेर बुझेर मात्र चाहिँ अगाडि बढ्छु भनेर चाहिँ I was seeing people होइन। त्यो क्रममा चाहिँ someone was very close to yes for marriage क्या होइन, he was very tricky क्या हुन्छ नि, लाइक एकदमै त्यो चिन्न एकदम गाह्रो थियो क्या, तर पनि मैले चिनी छोडेँ होइन। होइन त्यो मान्छेले त्यो प्रुभै गर्न सक्दैन थियो क्या, किनभने त्यो मान्छे सही नै थिएन होइन। अनि पछि थाहा भयो कि लाइक हुन्छ नि त्यो मान्छे मलाई चाहिँ म्यारेज गर्नको लागि ओके भइरहेछ, तर ऊ चाहिँ साइडमा चाहिँ उसलाई पनि होइन पुरै होइन फ्लर्ट गरिरहेछ होइन। म अहिले डिभोर्सको फाइल बोकेर हिँडिरहेको हुन्थेँ कि हुँदैन थिएँ त होइन। त्यो कुरा पक्रेँ नि त, मैले डाउट गरेर मैले त्यो कुरा पक्रेँ नि त होइन। अनि भर्सेस मेरो अहिलेको हस्बेन्ड हुनुहुन्छ होइन, जो चाहिँ पास हुनुभयो होइन, मेरो हरेक डाउटहरू उहाँले क्लियर गर्न सक्नुहुन्थ्यो क्या, हरेक डाउटहरू, अनि म पनि हरेक डाउटहरू क्लियर गर्थेँ होइन। त्यो हुन्छ नि एउटा स्क्रिनसट पठाउन कति पनि टाइम लाग्दैन क्या, रादर देन लाइक डिस्कसिङ होइन, ए मलाई शङ्का गर्ने होइन त भनेर रादर देन हुन्छ नि डिस्कसिङ त्यो कुरामा झगडा गर्नुको साटो एकछिन हो क्या, स्क्रिनसट एउटा पठाएर होइन, अथवा भिडियो कलमा होइन, any time you was like केही कुरा कहिले पनि कुरा हुन्छ नि मेरो मनमा कहिले पनि एउटा ऊ छैन कि हुन्छ नि त्यतिखेर के थियो भन्ने खालको कहिले पनि छैन क्या। एभ्रिथिङ is crystal clear होइन, अनि भिडियोमा आइहाल्ने होइन, त्यो प्रुभै गर्न नसक्ने कुराहरूमा पनि अब त्यो एकदम किसिस गर्ने त्यो भयो भने चाहिँ लाइक प्रब्लम हुन्छ होइन। डाउट त गर्ने तर कुन हदसम्म कतिसम्म डाउट गर्ने भन्ने कुराले पनि हो, त्यहाँनिर चाहिँ सम्बन्ध बिग्रिन्छ त्यो कुराहरूले हो क्या, एकदम अन्नेसरी होइन। अब म हजुरहरूलाई इक्जाम्पल दिन्छु होइन।
Let's talk about relationship today. फेरि एनी काइन्ड अफ रिलेसनसिप है। हाम्रो नेपालिज कम्युनिटीमा एउटा राम्रो विशेषता चाहिँ के छ भने हामीले कतै कोही अपरिचित व्यक्तिलाई भेटिहाल्यौँ भने पनि उहाँहरूको उमेरको हिसाबले होस् या उहाँहरूको अनुभवको हिसाबले हामीले नाता सम्बन्ध लगाइहाल्छौँ क्या उहाँहरूलाई। यदि आफूभन्दा जेठो जस्तो देखिनुहुन्छ भने उहाँहरूलाई हामीले कि त दाई, दिदी, अङ्कल, अन्टी, काका, काकी भनेर सम्बोधन गरिहाल्छौँ। आफूभन्दा सानो जस्तो लाग्यो भने हामीले भाइ बहिनी भनेर सम्बोधन गर्छौँ होइन। यो हामीलाई नाता सम्बन्ध लगाउनको लागि रगतकै नाता चाहिँदैन के। एज अ नेपालीले, एउटा नेपालीले अर्को नेपालीलाई नाता सम्बन्ध हाम्रो आत्मीयताको हिसाबले जान्छ कि, न कि रगतको नाताले है। सेइङ that, म आज नाता र सम्बन्धको परिभाषा दिन चाहिँ आएको होइन कि, तर नाता केलाउन आएको र त्यही भएर मैले चाहिँ यहाँ भाइको कमेन्ट लिएर आएको छु है। भाइले मलाई मेरो प्रिभियस भिडियोमा सोध्नु भएको थियो, तपाईँ रश्मिको आफन्त हो दिदी भनेर सोध्नु भएको थियो होइन। भाइले मलाई दिदी भनिहाल्नुभयो। भाइ त मेरो रगतको नाता हुनुहुन्न, न मैले भाइलाई चिन्छु न भाइले मलाई चिन्नुहुन्छ होइन। अब जाउँ क्वेसनको एन्सरतिर। नेपाली भएको नाताले र मानवताको नाताले यस, रश्मि मेरो दिदी बहिनी नै हो है। उसलाई मैले कहिले भेटेको पनि छैन, कहिले कम्युनिकेट पनि गरेको छैन, तर एउटा नेपाली चेली टु अनदर नेपाली चेली र एउटा मानवताको नाताले गर्दाखेरि चाहिँ रश्मि यस मेरो बहिनी हो है। अब भाइले मलाई दिदी भन्नुभयो है, भाइको पनि त मसँग त केही पनि रगतको नाता केही पनि छैन त होइन, तर भाइले मलाई दिदी भन्नुभयो भनेपछि भाइको म स्वत दिदी भयो भनेपछि भाइको पनि म दिदी, रश्मिको पनि म दिदी भनेपछि त भाइको पनि त रश्मि दिदी अथवा बहिनी हुनुभयो नि होइन र? भाइले मेरो तात्पर्य बुझिसक्नुभयो होला। मैले यो भिडियो तपाईँले मलाई अथवा रश्मिलाई आफ्नो दिदी अथवा बहिनी बनाउनु भनेर बनाएको भिडियो हुँदै होइन है। मेरो तात्पर्य चाहिँ के भने रश्मि अथवा रश्मि जस्ता अरू धेरै दिदीबहिनीहरू हुनुहुन्छ है, हो उहाँहरूलाई 10 सेकेन्डको लागि भए पनि आफ्नो दिमागमा चाहिँ हुन्छ नि, यो मेरो दिदी अथवा बहिनी भइदिएको भए यस्तो सिचुएसनमा मैले कसरी रियाक्ट गर्थेँ भनेर चाहिँ एकचोटि आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस् के। आफूलाई कुनै एउटा फ्यामिली मेम्बर, त्यो मान्छेको, त्यो छोरी मान्छेको घरको कुनै परिवारको सदस्य बनेर आफू एकचोटि हेर्नुहोस् होइन, तपाईँले कस्तो फिल गर्नुहुन्थ्यो क्या। त्यही भएर कति धेरै मैले चाहिँ यो भिडियो बनाउनुको मेन कारण चाहिँ मैले आफ्नो एउटा ओपिनियन मात्रै राखेर होइन एउटा भिडियो बनाएको थिएँ। मैले जब आफ्नो ओपिनियन राख्दाखेरि मलाई यति अभद्रसँग गाली गरिएको छ होइन, त्यो बिचरा त्यो रश्मिलाई कति गाली, कति त तिरस्कार, आमामामा यति बेइज्जत, यत्रो महिनौ महिनासम्मको बेइज्जत त्यो मान्छेले सहेर अगाडि हिँडेको छ क्या। भोलि गएर योगेशको सबै पैसा त फिर्ता जाला होइन, रश्मिले त्यो पैसा फिर्ता गर्थे बापत के योगेशले उसको इज्जत फिर्ता गरिदिन सक्छ त? यसको जिम्मा चाहिँ कसले लिन्छ?
मैले तँलाई यति पैसा खर्च गरेर पढाएँ अनि त अहिले मबाट भाग्दैछस्, त मलाई डिभोर्स दिँदैछस्, यो त इन्जस्टिस भएन भन्ने चुतियाहरू होइन। जसरी एउटा आमा बुवा हुनुहुन्छ अथवा उसले चाहिँ आफ्नो बच्चालाई पढायो अरे सपोज होइन, because बच्चा ऊमाथि डिपेन्डेन्ट थियो। त्यस्तै धेरै म्यारिटल केसहरूमा पनि हुन्छ। एउटा बुढा र बुढीमा बुढा फाइनेन्सियल इन्डिपेन्डेन्ट छ, बुढी डिपेन्डेन्ट छ भने उसलाई पढाउन सकिन्छ होइन। बुढाले पढाउँछ, पढाउँदाखेरि के भन्छ भन्दाखेरि तिम्रै भलाइको लागि हो अथवा तिमीलाई नै शिक्षित बनाउनुको लागि हो, तिमीलाई नै इन्डिपेन्डेन्ट बनाउनुको लागि हो भन्ने एउटा मोटिभ हुन्छ होला नि त। यदि तपाईँ भन्नुहुन्छ कि होइन होइन त्यसलाई पढाउँदैछु किनभने मेरो पनि फाइदा होला भन्नुहुन्छ भने चुतिया हो तपाईँ, फर्स्ट कुरा त होइन। सो आफू चुतिया छु भनेर पहिला एक्सेप्ट गर्न सक्नुपर्छ क्या। जसरी म कुनै जमानामा म चुतिया थिएँ भनेर म एक्सेप्ट गर्छु र अहिले पनि अलिअलि चुतिया छु भनेर म एक्सेप्ट गर्छु। तर मान्छेहरू के सोच्छन् भन्दाखेरि अँ म चाहिँ जुन कुराको लागि एडभोकेट गरिरहेको छु अथवा जुन कुराको लागि म बोलिरहेको छु अथवा जो मेरो पोइन्ट अफ भ्यू छ त्यो चाहिँ 100% ट्रु हो। अहिले यो टिकटकका चुतियाहरू होइन, यिनीहरू के भनिरहेछन् भन्दाखेरि यसले चाहिँ यस्तो गरी, यो चाहिँ पागलाइमै हो, यो चाहिँ यस्तो राम्रो केटा हो, यो त रोइरहेछ, जो मान्छे रोइरहेछ त्यो पनि त्यतिकै अहङ्कारी छ र जो मान्छे फ्रिडम खोज्दैछ नि त्यो राम्रो मान्छे हो खासमा। त्यो मान्छेले के भन्दैछ कि मलाई फ्री हुनु छ यो रिलेसनबाट, मलाई यो सम्बन्धमा बस्नु नै छैन, मलाई आफ्नो एउटा वे अगाडि बढाउनु छ, आफ्नो वे अफ लाइफ अगाडि बढाउनु छ, मलाई त्यो मान्छेसँग कुनै सरोकार छैन र पर्सनल कुरा के हो, पर्सनलभित्र के हो मलाई केही थाहा छैन र म कुनै जज पनि होइन। तर मलाई कसैले पढाउँदैछ अनि त्यसले मलाई पढाइसकेपछि म इन्डिपेन्डेन्ट हुँदैछु, त्यसलाई नै छाडेर जाँदैछु भने त्यो मान्छे खुसी हुनुपर्छ खासमा। मेरो बाबा आमाले अथवा मेरो कुनै चिनेको मान्छेले मलाई पढाइदियो र त्यो पढाएको बाबत म इन्डिपेन्डेन्ट भएँ, म फ्री भएँ, उनीहरूसँग पनि मैले बस्न मानिनँ अनि उनीहरूको ऋण पनि तिरिनँ भने पनि उनीहरूले खुसी हुनुपर्छ क्या खासमा। उनीहरूको मोटिभ भनेको के थियो त फर्स्टमा? मलाई फ्री गर्ने, मलाई एजुकेट गर्ने होइन र फेरि म कति पैसा कमाउँछु, म त्यो पैसाले के गर्छु भन्ने कुरासँग के सरोकार राख्छ?